यो प्रफिट एन्ड लससँग सम्बन्धित एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू समक्ष लिएर आएको छु। सूत्र एकदम सहिलो छ, उल्टो सोच्नुहोस् एन्सर मिलो। लेख्नुहोस् त साथीहरू, उल्टो सोच्नुहोस् एन्सर मिलो है, उल्टो सोच्नुहोस् एन्सर मिलो। हेर्नुहोस् त एन्सर मिल्यो। ल, उल्टो सोच्नु एन्सर मिलो, यो चाहिँ एकदमै मन्त्र है साथीहरू। यो प्रश्न, यस्ता खालका प्रश्नको चाहिँ गुरु मन्त्र के हो? उल्टो सोच्नु एन्सर मिल्यो, उल्टो सोच्नु एन्सर मिल्यो। ल के उल्टो सोच्नु रहेछ हेर्नुहोस्। यदि 15 वस्तुको क्रय मूल्य 12 वस्तुको विक्रय मूल्यसँग बराबर छ, त्यसो भए नाफा वा नोक्सान प्रतिशत पत्ता लगाउनुहोस् भनेको छ। ल मैले साथीहरूलाई पहिला लेख्नुहोस्, क्वेसनले के भनेको छ लेख्नुहोस् त। ल ए 15 वस्तुको क्रय मूल्य भनेपछि क्रय मूल्य भनेको सिपी हो कि होइन? सिपी कति छ? 15 रहेको छ। ल सिपी कति रहेको छ? 15। अब के हो? 12 वस्तुको विक्रय मूल्य, विक्रय मूल्य एसपी भनेको छ, सेलिङ प्राइस कति छ? 12। मैले के भनेको छु? उल्टो सोच्नु एन्सर मिल्यो। उल्टो सोच्नु भनेको छ, योलाई चाहिँ के सोच्नु पर्यो? सिपी, एसपी सोच्नु पर्यो। यसलाई के सोच्नु पर्यो? सिपी सोच्नु पर्यो। सोच्नु न तपाईँ, यो के हुने भयो? 15 के हुने भयो? एसपी हुने भयो। सिपी कति हुने भयो? 12 हुने भयो। भनेपछि नाफा कति हुने? नाफा भयो कि भयो नि? एसपी ठुलो भयो भनेपछि नाफा भयो। नाफा कति भयो? 15मा 12 घट्दा कति? 3। 3 भनेपछि यहाँ जहिले पनि के हुन्छ? सिपी तल हुन्छ। भनेपछि कति हुने भयो? गर्नुहोस् त, 3 एकान 3, 3 चौको 12, भनेपछि 4 कति हो? 25 चौको 100 भयो कि भएन? 25। भनेपछि अप्सन कति हो हाम्रो? सी चाहिँ करेक्ट। ल अर्को हेर्नु होला, 15 सुन्तलाको विक्रय मूल्य भनेपछि एसपी लेख्नुहोस्। विक्रय मूल्य भनेको के हो साथी? एसपी। एसपी भनेको कति छ? 15। अर्को छ 19 सुन्तलाको क्रय मूल्य, क्रय मूल्य भनेको सिपी, सिपी भनेको कति छ हाम्रो? 19। उल्टो सोच्नु एन्सर मिलो भनेको सूत्रै के हो साथी? उल्टो सोच्नु एन्सर मिलो। यसलाई के सोच्नु पर्यो? सिपी सोच्नु पर्यो। कति त हाम्रो? 15। यसलाई कति सोच्नु पर्यो हाम्रो? एसपी सोच्नु पर्यो। कति त हाम्रो? 19। अब हेर्नुहोस् त, एसपी 19 छ, सिपी के छ? 15 छ। यसको घटाउनुहोस् त यसलाई, एसपीबाट सिपी, यो नाफा छ है, किन एसपी बढिसक्यो नि त। कति छ हाम्रो? 4 आयो। ल 4 कति छ हाम्रो? सिपीलाई राख्नुपर्छ हामीले होइन र? तल त हाम्रो केलाई राख्नुपर्छ जहिले पनि? सिपीलाई। यो साथीहरूले त बुझ्नुहुन्छ। इन्टु 100 गर्नुहोस् त कति हुन्छ? एन्सर आइहाल्छ। कति हुन्छ साथीहरू? कति हुन्छ ल भन्नुहोस् छिटो। हेर्नुहोस् त, हिसाब गर्दा सकियो यसलाई। हेर्नुहोस् त, 5 तिया 15, 20 पञ्चे 100, 80का मुनि कति हुन्छ साथीहरू? 80का मुनि कति हुन्छ? 3 हुन्छ। अब लेख्नुहोस् न, 80का मुनि 3 हुन्छ भनेपछि कति हुन्छ? डिभाइड गर्नुहोस् त कति हुन्छ? 80का मुनि 3, 3 दुना 6 हुन्छ, 3 दुना 6 कति बाँकी भयो? 2 बाँकी भयो। अब 20 हुन्छ। 6 तिया 18, 18 भनेपछि घटाउनुहोस् फेरि कति हुन्छ? 2 हुन्छ। यहाँ अब हेर्नुहोस् त, यहाँ फेरि हुन्छ 6 भनेपछि कति हो त हाम्रो? 26.67 आयो कि आएन? उल्टो सोच्नु एन्सर मिल्यो है साथी, उल्टो सोच्नु एन्सर मिल्यो। अब साथीहरूले यो तपाईँहरू आफैले गरेर चाहिँ कमेन्ट गर्नुहोस् त एन्सर कति हुन्छ।